फर्स्ट ट्रिप चाहिँ हामीले निकिता बेबीसँग चाहिँ धनगढी गरौँ भने अब हामी सेकेन्ड ट्रिप चाहिँ एकदम खुसीको साथमा हामी कहाँ गइरहेछौँ भने इन्डिया बोलबम गइरहेछौँ गाइज हो। ल ल साथीहरू, 9:30 बजे हामी इन्डिया बोर्डर प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो जोगबनी। कसैले खाना खाएको थिएन। अब हामी अघि स्टाफ अघि त्यही 10-12 जनाले खाना खायो, अरू कसैले पनि खाएको थिएन। सो सबजना भोकले प्याक प्याक, त्यही भएर फटाफट खाना बनाएर खानको लागि उहाँहरू तयारी गर्दै हुनुहुन्छ। एक ग्रुप यता हेर्दैछ। Yes, alright guys, hello, hi, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज हाम्रो फेरि भेट भइसकेको छ नयाँ दिन नयाँ भ्लगमा। अनि आज चाहिँ तपाईँलाई 2083 श्रावण 21 गते बिहिबारको दिन है। अनि खुसीको कुरा, हामीले पहिलोचोटि चाहिँ निकिता एयर बसमा धन टोयलेट यता यता हाम्रो सम्पत दाई रेडी फर ड्राइभ। अनि फर्स्ट ट्रिप चाहिँ हामीले निकिता बेबीसँग चाहिँ धनगढी गरौँ भने अब हामी सेकेन्ड ट्रिप चाहिँ एकदम खुसीको साथमा हामी कहाँ गइरहेछौँ भने इन्डिया बोलबम गइरहेछौँ गाइज हो। ल हामी चाहिँ फर्स्ट ट्रिप इन्डिया बोलबम गइरहेछौँ। अब 10-12 दिन 15 दिनको ट्रिप छ, हुनेवाला छ। अब भनौँ न तपाईँलाई बोलबम के अरे, बोलबम खोइ के ठाउँ भन्छ हौ, म त गएकै छैन बोलबम चाहिँ। बोलबम तपाईँलाई अयोध्या अनि उडिसा लगायत विभिन्न ठाउँहरू चाहिँ धार्मिक स्थलहरू घुम्ने चाहिँ योजना रहेको छ यो टिमको। अनि अहिले चाहिँ हामी तपाईँलाई बारा क्षेत्र 5 कालाबन्जर, सुनसरीको कालाबन्जर भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ हामी रिजर्भ दुईवटा गाडी गर्दैछौँ। एउटा हाम्रै हाम्रो निकिता बेबी भइहाल्यो, अनि एउटा चाहिँ बसन्त अङ्कलको कोसी, न्यू कोसी गाडी। अनि सो बसन्त अङ्कलको छोराले पनि कमेन्ट गर्नुभएको रहेछ हाम्रो गाडीको भिडियो बनाइदिनु भनेर, तर मलाई थाहा थिएन कि बसन्त अङ्कलको छोरा। सो बसन्त अङ्कलले मलाई अघि भन्नुभयो, त्यही भएर बसन्त अङ्कलको पनि भिडियो अब 10-15 दिन बन्नेवाला छ। सो दुईवटा गाडीको भिडियो बन्दैछ। अब अर्को गाडीको नम्बर चाहिँ मलाई अलिक कन्फ्युज छ, कति हो हेरेको छुइनँ, कति नम्बर हो त्यहाँ मान्छे हटे हेरिहाल्थेँ। अब हाम्रो 5238 र कति नम्बर हो, दुईवटा गाडी चाहिँ भएर हामी बोलबम गइरहेछौँ 10-12 दिनलाई। सो रमाइलो हुनेवाला छ। अब तपाईँहरू चाहिँ सुन्ने बित्तिकै पुरा खुसी भइहाल्नुभयो होला, ओ बा इन्डियाको भ्लग यति लामो हेर्न पाइने भयो। सो दुईवटा बसमा हामी न्यू कोसी र निकिता बसमा चाहिँ 10-15 दिनको टुर इन्डिया गर्नेवाला छौँ। सो रमाइलो हुनेवाला छ। सो सबैले एकदम एक्साइटेड भएर चाहिँ भ्लग फुल हेरिदिनु होला। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरेर भट्टाभट्टी पल्टी कसेर बसिहाल्नु होला। ल सुरु गरौँ अबको भ्लग। ल साथीहरू, अहिले चाहिँ हामी कालाबन्जरकै यो पम्पमा डिजल हाल्दैछौँ। ल हाम्रो निकिता बेबी हेर्न सक्नुहुन्छ यहाँ 5238 रेडी। अनि हाम्रो बसन्त अङ्कल हेलो गरिदिनु अङ्कल।
हेलो।
ल तपाईँको छोराले पनि हेर्ने भयो होइन। ल पहिला हामी न्यू कोसीलाई पनि एकचोटि हेरिहालौँ। न्यू कोसीलाई फर्स्ट टाइम हाम्रो ब्लगमा है त। ल यहाँ हाम्रो श्रद्धालु भक्तजनहरू पनि चढ्दै हुनुहुन्छ। ठाउँ अनुसार बोल्नु पर्दो रहेछ होइन, यात्रु भन्ने मिल्दैन, भक्तजनहरू भन्नु पर्यो। ल यता चाहिँ हाम्रो न्यू कोसी, हाम्रो गुरुजीलाई पनि भरे इन्ट्रोड्युस गराउँछु। ल यो चाहिँ तपाईँलाई 2961 नम्बरको गाडी छ है, न्यू कोसी। हाम्रो अङ्कलमा।
नमस्ते, नमस्ते, नमस्ते।
वाह, मजा आउँछ त्यो अङ्कल पनि बोल्ने टाइपको हुनुहुँदो रहेछ। ल अब दुईवटा गाडीमा हामी स्टाफको कुरा गर्नु पर्दाखेरि चाहिँ अब निकिता बेबीमा चाहिँ म, बुवा र सम्पत दाई जाँदैछौँ। अनि यो बसमा चाहिँ बसन्तका आफै साउजी, अनि त्यसपछि गुरुजी राजु नाम हो सायद गुरुजीको, अनि एकजना हाम्रो खलासी दाई हुनुहुन्छ।
तिन तिनजना छजना जाँदैछौँ। अनि त्यसपछि अब पेसेन्जरहरू होइन कति के चढ्नुहुन्छ त्यो चाहिँ अब हेरौँ अहिले भरे होइन। र अब हामी यो गाडीमा चाहिँ मान्छे यहीँ भरिसकेको छ। अब हाम्रो गाडी चाहिँ चिरौलीतिर, त्यो लौकी चिरौलीतिर जान्छ, त्यहाँ पनि आदि मान्छे छ हाल्नु, त्यहाँ जान्छ। र साथीहरू, हाम्रो यो यात्रामा चाहिँ घुम्ने ठाउँहरू चाहिँ सुल्तानगञ्ज, बाबाधाम, बासुकीनाथ, तपोवन, त्रिकुट, मथुरा, वृन्दावन, मनोना धाम, बागेश्वर धाम, अयोध्या, अयोध्या राम मन्दिर, अयोध्या राम मन्दिर, गोरखनाथ हुँदै नेपाल फिर्ता। ल साथीहरू, अब 7 बजेर 19 मिनट भएको छ। इटरीमा धेरै बेला बसेर गजबज गजबज भयो। अनि बल्ल चाहिँ बुवाहरू निस्किनु, म त अघि नै आएँ, घर आएँ वरि होइन, बाइक थन्काउनु थियो नि त, बाइक थन्काउनुलाई घर आएँ। अनि अब बुवा उता इटरीबाट निस्किसक्नु भएको छ नि, म पनि अब निस्किँदैछु। सो निस्किनु अगाडि घरमा चाहिँ यसो सबैलाई हाई हेलो बिदाई कार्यक्रम छ। ल अहिले के भन्न चाहन्छु?
शुभ होस् यात्रा।
असुन?
शुभ होस् तपाईँको यात्रा।
ल के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
शुभ यात्रा होस् भन न।
भन्नु, के भन्न चाहनुहुन्छ?
ल राम्रोसँग गएर आउनु, यात्रा सफल सुखद रहोस्। सोचेको आँटेको मेरो मुख यस्तै छ।
त्यो मुख बाङ्गो किन छ? भन्न।
सोचेको आँटेको जुन मनसायले हिँडेको पुरा होस्। घर खुसी भएर अहिले जति खुसी भएर जानु जस्तो भन्दा धेरै खुसी भएर आउनु।
ल तेरो पालो कट। हाम्रो कृष्ण भगवान् हुनुहुन्छ, भगवान्ले हाम्रो यात्रा सफल बनाइदिनुहोस्। फेरि तपाईँलाई लाग्यो होला के गरेको यो, के यो के गरेको खासमा के हो यो, के इन्डिया जाँदैछु गाइज, इन्डियन जस्तो त हुनु पर्यो नि। ल के भन्न चाहन्छु अरूमै?
मजाले जानु, शुभ यात्रा, काम सफल बनाएर आउनु।
मेरो मुखमा एउटै कुरा छ ड्याडी।
के?
10K likes भइहालोस्।
सब्सक्राइबर हौ। नेकी के भन्न चाहन्छु? फर्स्ट टाइम दादा फर्स्ट टाइम जाँदैछ, थाहा छ? रिजर्भमा पनि आफ्नो गाडीमा र प्लस इन्डिया पनि रिजर्भ फर्स्ट टाइम।
ल राम्रोसँग सब फर्स्ट अफ अल त तपाईँ राम्रोसँग जानु, यात्रा एकदमै सफल होस् होइन। अनि हाम्रो गाडी आफ्नो गाडी फर्स्ट टाइम चाहिँ सुरुवात नै हाम्रो यो के भन्छ तीर्थयात्रामा गइरहेको कारणले गर्दा भगवान्को कृपाले एकदमै राम्रो सुरुवात होस् गाडीको, एकदमै राम्रो यो यात्रादेखि चाहिँ एकदम यात्राको जर्नीदेखि लिएर अन्तिम सबै राम्रो होस्, राम्रो भगवान् कृपाले एकदमै सोचेको भन्दा राम्रो छ।
अनि गाइस फेरि तपाईँहरू भन्दै हुनुहुन्छ निकिता, निकिता कसको नाम हो खासमा? सो नेकी भनेको यो मेरो कान्छी बहिनी हो, उसकै नाममा चाहिँ राखेको हो होइन, उसकै नाममा राम्रो हुन्छ भनेर चाहिँ हामीले राखेका छौँ। सो अब यता मम्मीहरूलाई पनि भेट्छु। मेरो फर्स्ट टाइम हो गाइज इन्डिया रिजर्भ गएको चाहिँ है। अनि फेरि आफ्नो गाडीमा पनि फर्स्ट टाइम, आफ्नो गाडीमा पनि फर्स्ट टाइम रिजर्भमा जाँदैछु क्या। रिजर्भमा अब पहिला पहिला गाडी हुन्थ्यो, कतिचोटि बुवाहरू जानुभयो रिजर्भ, म चाहिँ गएको थिइनँ नि त। सो यो पनि फर्स्ट टाइम हो। यहाँ मेरो मामालीको बाबा हुनुहुन्छ। बाबा ठिक छ? आरामै हुनुहुन्छ नि? ल जाँदैछु म इन्डिया। बसमा।
गाडी रिजर्भ गर नि त।
रिजर्भमा बोलबम, बुझ्नुभयो? ल जान्छु ल। बाबा अलिकति बिरामी भएर आउनुभएको छ। ल यहाँ चाहिँ मम्मी हुनुहुन्छ। मम्मी के भन्न चाहनुहुन्छ?
शुभ यात्रा भन्न चाहन्छु। त्यहाँ यात्रा गर्ने सम्पूर्ण यात्रा सफल रहोस्, सबैको मनोकामना इच्छा पुरा होस्, यही भन्न चाहन्छु।
एलिस पङ्खा पनि बाउ। आमा छोराको के के मिल्छ गाइस कमेन्ट गर्नुहोस् ल। नाक हेर्नुहोस्, ओठ हेर्नुहोस्, आँखा हेर्नुहोस्, आँखै भयो। मम्मी चस्मा खोल्नु त।
आँखा हेर्नु अनि निधार हेर्नु अनि यी आँखी भुइँ हेर्नु, दुईजना आमा छोराकै नाक पनि हेर्नु एउटै छ, ओठ एउटै छ, बोल्ने तरिका नि एउटै छ। अनि म के के गर्छु नि यसो त्यो आमा छोराकै एउटै बानी छ ट्याक्कै। ल ल गाइज, अब यही हो, अब हामी निस्किँदैछौँ। ल फाइनली साथीहरू, हामी चाहिँ दुवबीको बुढी खोलामा है त। म भर्खर गाडी चढेँ। अब हामी चाहिँ सुनसरीबाट मोरङतर्फ प्रवेश गऱ्यौँ।
भाइ, म यहाँ बाँसबारी आइपुगेँ बल्ल। त्यसको फोटोकपी गर्नुपर्छ होइन त्यो? अनि कसरी लानु त उता फेरि?
उताबाट पनि आइदिन्छ, उताबाट पनि आइदिन्छ।
पोखरा काउन्टरमा फोटोकपी त खुल्लै हुन्छ होला नि त।
फोटोकपी भइहाल्छ त्यहाँ अगाडि नै।
मैले
यतै आउनुपर्छ।
फाइनली यो चाहिँ तपाईँलाई इन्डिया प्रवेश गर्ने चाहिँ एम्बेसी पेपर हो। यो चाहिँ तपाईँलाई इन्डिया जानको लागि चाहिँ पेपर बनाउनु पर्छ नि त एम्बेसी। सो त्यसकै पेपर म चाहिँ फोटोकपी गरेर आइसकेको छु। अनि हाम्रो गाडी चाहिँ महेन्द्र चोक पम्प अगाडि, हाम्रो पोखरा काउन्टर अगाडि चाहिँ त्यहाँ बनाउनु दिनुभएको थियो कसैलाई, म त चिन्दिनँ उहाँहरूलाई। सो बनाइसक्यो। अनि अघि चाहिँ हाम्रो गाडीमा हल्का लफडा लाग्यो। त्यो एकजना सोनम दाई भन्ने झुम्काको काला बन्जरको दाइले चाहिँ मिलाइदिनु भएको रहेछ रिजर्भ। अनि ठेकेदार चाहिँ एकजना हुँदो रहेछ अङ्कल, उहाँ अलि गाडीमा पछि भेट भइहाल्छ। उहाँले चाहिँ पैसाहरू चाहिँ कता नउठाएको के के राति गरेको भएर पैसा न, अब यता साउजीहरूले चाहिँ पैसा दिनुपर्छ अलिअलि भयो भने अनि जाने भने ऊ चाहिँ उताबाट आएर दिन्छु भन्ने कुरै नमिलेर बल्ल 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 पैसा अलिअलि दिएर अनि चाहिँ हामी बल्ल निस्केको। नभए त हामी 4-5 बजे नै तपाईँलाई बोर्डर क्रस हुन्थ्यौँ।
चार चारवटा गरी
ओरिजिनल दुईवटा छ है,
छुट्यायो यहाँ आफ्नो आफ्नो एकै ठाउँ दियो कि त्यसले?
यो दुईवटा ओरिजिनल हो।
आफ्नो आफ्नो छुट्याउ न। यो ओरिजिनल।
ल साथीहरू, हाम्रो गाडी चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ दुइटै गाडी, हाम्रो कोसी, न्यू कोसी र तपाईँलाई हाम्रो निकिता, दुवै गाडी एकदम रेडी छ। अब मैले त्यो एमबिसीको त्यो पेपर पनि ल्याइसकेँ फोटोकपी गरेर। अब 9 बजीसम्म चाहिँ जोगबनी बोर्डर खुल्ला हुन्छ अरे। त्यो बिचमा हामीले गएर चाहिँ त्यो भित्र बाहिर चाहिँ हामी छिरिसक्नु पऱ्यो। ल अब हाम्रो गाडी रेडी फर राइड। ल जोगबनी भन्छ है त, रानी जोगबनी। यहाँ छिटो छिटो भइहाल्छ होइन काम?
साटिहाल्न त्यहाँ सटाइ खुल्लै हुन्छ नि ढोकामा कराए।
ल साथीहरू, 9:30 बजे हामी इन्डिया बोर्डर प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो जोगबनी। अरू बेला सबैलाई सरसामान किन्न आइराखिन्थ्यो, अहिले चाहिँ बोलबमको लागि एन्ट्री गरेर आउँदैछौँ। ल ल साथीहरू, यो चाहिँ हाम्रो जोगबनी बोर्डर है त, जोगबनी भन्सार, जोगबनी बोर्डर, जोगबनी भन्सार सबै कुरा। ल यहाँ चाहिँ दिउँसो यति भिड हुन्छ, यसरी गाडी हिँडाउन यति गाह्रो हुन्छ। अब अहिले त राति यस्तो छ है जोगबनी। ल हाम्रो लोकल भ्युवर्सहरू हुनुहुन्छ भने राति चाहिँ जोगबनीको अवस्था यस्तो छ। अब हामी यहाँबाट निस्किन्छौँ। अब मेरो त भनिहालेँ फर्स्ट टाइम हो इन्डिया टुर यसरी रिजर्भमा।
बाई बस होइन, फर्स्ट टाइम जाँदैछु। अब कस्तो हुन्छ होइन, सबै ठाउँहरू नयाँ। अब साइकल यात्रा गर्दा त अब सर्टकट हिँडिन्थ्यो, त्यही भएर अब हाइवे चाहिँ कस्तो के हुन्छ हेरौँ। ल साथीहरू, यतिकैमा ट्रेन पनि आइपुग्यो है। अब जोगबनीमा बसिएको छ। भक्तजनहरू चाहिँ ग्यास भराउँदै हुनुहुन्छ, कोही सामान किन्दै हुनुहुन्छ, कोही पैसा साट्दै हुनुहुन्छ। अनि यही मौकामा ट्रेन आयो। ट्रेन कति लामो छ, ट्रेन लामै छ, ठिकै छ। यहाँसम्म, यहाँदेखि ऊ त्यहाँसम्म। ल साथीहरू, रातिको 10:30 ठ्याक्कै भइसक्यो। We are still in Jogbani. हाम्रो साथीहरू ग्यास भराउन गएको, भराएको भराइ छ। लगभग 1 घन्टा भइसक्यो, कहाँ भराउनु गयो थाहा छैन। उतै फेरि घरतिरै भराउन गयो कि यतै भराउँदैछ थाहै छैन। So we are waiting, waiting and searching. कोही साथीहरू चाहिँ खोज्दै हुनुहुन्छ, फेरि यता फोन सोन लाग्दैन नि त मजाले, त्यही भएर यताउति हेर्दै खोज्दै हुनुहुन्छ। अनि म चाहिँ बसिरहेको छु। साथीहरू, तपाईँहरू कालो प्लेट सार्वजनिक गाडीबाट जस्तो इन्डिया जानुहुन्छ भने नेपालबाट त्यो एमबिसी चाहिँ बनाउनुपर्छ। अब एमबिसीको प्रोसेस भनेको त्यहाँ अब त्यो तपाईँहरूलाई थाहा नै होला, या त कसै जानकार व्यक्ति मार्फत गराउनुपर्छ। अनि अरू हामीलाई त्यहाँ बोर्डरमा एक्स्ट्रा के के कुरा लाग्यो भन्दाखेरि चाहिँ त्यहाँ गाडी लाँदाखेरि चाहिँ अब गाडीको नाम नम्बरहरू टिपाउनुपर्छ, एम्बेसी पेपर देखाउनुपर्छ होइन। अनि तपाईँलाई गाडीमा चढेको यात्रु सङ्ख्या, लेडिज जेन्ट्स बच्चा के कति छन्, अनि आइडेन्टिटी खुल्ने कार्ड पनि चाहिँदो रहेछ, सकभर नागरिकता या जन्मदर्ताहरूको फोटोकपी पनि लानुपर्छ। अनि एक्स्ट्रा चार्जहरू भनेको अब त्यो बोर्डरमै दर्ता गराउने बेलामा चाहिँ 1000 रुपियाँ लाग्यो। अब त्यो चाहिँ के हो थाहा भएन, त्यसको हामीले रसिद चाहिँ पाएनौँ होइन। अब बाँकी भनेको त्यही टोल ट्याक्सहरू लाग्ने हो, प्रत्येक टोल ट्याक्समा लाग्छ। अनि कतै कतै यसो हाम्रो नेपालमा पटेका काट्न बसे जस्तै त्यो बस्ता पनि रहेछ नि, यसो 150 80 100 त्यस्तो लिँदो रहेछ। अब अरू डिटेल भनेको तपाईँहरूलाई बाटो बाटोमा म के कसो हुन्छ दिँदै जानेछु।
त्यो यता यो फाटकको यतापट्टि, त्यो रेलवे फाटकको यतापट्टि यो पश्चिमपट्टि जुन छ नि त्यो मुस्लिम गाउँ छ केटाहरू, सब त्यहाँ लुट्नलाई आउँछ नि त। गुन्डा चोरहरू कहाँ कहाँ हुन्छ, त्यतैतिर कहाँ कहाँ पैदा हुन्छ, नेपालमा छिरेर कहाँबाट, त्यहीँबाट कहाँ हुन्छ, त्यहीँबाट गएकाहरू।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी तपाईँलाई मुङ्गेर जिल्लाको चन्द्रिका स्थानमा छौँ है। अनि अहिले भर्खरै कटेको पुल गङ्गा नदी हो। अनि हामी चाहिँ अब अहिले यहाँ तपाईँलाई चिया नास्ता 10 मिनट हुनको लागि बसेका छौँ। यहाँनिर झन्डा सन्डा पनि पाउँदो रहेछ। अनि यहाँ टोयलेटको व्यवस्था पनि छ, हेर्न सक्नुहुन्छ टोयलेटहरू। अनि चिया नास्ता भनेर दुईवटा गाडी रोएको छ, हाम्रो ठेकेदारजीले यहाँ रोकाउनु भएको छ। सो त्यही हो, चिया नास्ता हुँदैछ, सबै भक्तजनहरू फ्रेस हुँदै चिया सिया खाने कार्यक्रम रहेको छ। फिल्म गर्दै हुन्थ्यो। ल साथी, अहिले चाहिँ हामी शिवनन्दनपुर भन्ने ठाउँमा पुगिसक्यौँ। तपाईँलाई हेर्न सक्नुहुन्छ नजारा। वाह हा हा हा, आहा हा हा, कितने सुन्दर दृश्य है, मन को आनन्दित हो गया। तर यो जति हेर्न रमाइलो छ त्यति नै दुःखदपूर्ण छ। भोले बाबाको दर्शनको लागि हेर्नुहोस् मान्छेहरू कति दुःख गर्छन्। वर्षमा एकचोटि आउने पर्व। यस भोलेनाथले सबैको मनोकामना पुरा गरून्। अनि चाहिँ अहिले हामी चाहिँ शिवनन्दन चोकमा छौँ। शिवनन्दन चोक भन होइन, शिवनन्दन चोकमा छौँ। अनि यहाँबाट चाहिँ तपाईँलाई गङ्गाघाट भनेको सुल्तानगञ्ज समथिङ 5 किलोमिटर छ। ऊ त्यहाँ गङ्गाघाट 4.3 किलोमिटर लेखिरहेछ यो उमा। सो त्यहाँ गएर जल भरेर आउनुपर्छ नि। हाम्रो गाडी चाहिँ अब त्यहीँसम्म जानुपर्ने। यहाँ स्थानीयहरूको भनाइअनुसार चाहिँ यहाँबाट हामीलाई दिँदैन अरे जान, जाने बाटो त यही होला, जान दिँदैन अरे भन्ने, जान दिँदैन भन्ने कुरा सुन्दैछु। सो त्यही भएर अब यदि दिएन भने हाम्रो सबै यो भक्तजनहरू चाहिँ हिँडेर यसरी जानुहुन्छ। हाम्रो गाडी यहीँ रहन्छ, हिँडेर गएर लिएर आउनुहुन्छ। अनि हामी गाडीमा बसेर अनि फेरि यहाँबाट चाहिँ हामी आफ्नो के अरे बाबाधामको लागि अगाडि बढ्नेछौँ। उतापट्टि हेरौँ न त, होइन? अब यहाँ आएपछि चाहिँ बोलबममा आए जस्तो फिल भइरहेछ है। अघिसम्म चाहिँ गाडीहरू त्यति देखिँदैन थियो, अब चाहिँ सबै बोलबमकै त्यो ड्रेस हिँड्नु जाउँ, फगुवा ड्रेस, बोलबमको झन्डा, भोलेनाथको झन्डा, यो ड्रेसमा मान्छेहरू सब देखिन्छ। अङ्कल, हाम्रो यात्रा कति दिनको हुनेवाला छ?
हाम्रो यात्रा कति दिनको हुनेवाला छ? 10 दिन। ए, कहाँ कहाँ घुम्नेवाला छौँ हामी?
हामी खै अब गङ्गासागर पनि जाने भन्दैछ, अनि वृन्दावन जाने भन्दैछ, खै कता कता हो।
अयोध्या होइन, अनि राजस्थान जाँदैन, उहाँ हो, उहाँ जान्छ खाटु श्याम बाबाको मन्दिर।
अयोध्या, राजस्थान जाँदैन।
के पो घाट नाम भन्नु। ल हेर्नुहोस्, बाबाधाम जाने बाटो चाहिँ यही हो। जस्तो हामीले जल भरेर यही बाटो जाने गाडीमा कि कताबाट जाने?
गाडीमा यतैबाट जाने।
यतैबाट हो? यताबाट होइन, अर्को बाटो होला यो बाटो।
त्यहाँबाट झरेर यता जाने।
ए ल, यो बाटो अरे। भनेपछि यस्तो हुन्छ, यदि हामीलाई उता जान दिएन भने सबै यात्रुलाई चाहिँ यहीँ ओह्राल्नु पर्यो। उनीहरू चाहिँ आफ्नो तरिकाले गएर जल भरेर आउँछ, तबसम्म हामी गाडी लिएर आएर यो लेनमा आएर यसरी यो लेनमा आएर बसिसक्नु पर्यो। अनि ठिक्कै यहाँ आएर चाहिँ हाम्रो मान्छे भराएर स्वाट्ट जल दिनु पर्यो। तिमीसँग बोल्ने। ल, हाम्रो एउटा गाडी चाहिँ घुमिरहेको छ। हामी चाहिँ यता आइसक्यौँ। हामीलाई चाहिँ यो लेनबाट आएर यो बाटोबाट यता छिरेर आउनुपर्ने, अनि यताबाट चाहिँ सिधै गएर अब त्यहाँ शिवनन्दन चोकबाट हामी यता लाग्ने हो स्वाट्टै।
अगाडि बस छ, डबल पार्किङ गरेर राखेको छ। यो पार्किङहरूले गर्दा त यहाँ जाम त्यत्रो भयो।
अरे यो पैदल यात्रीले पो यहाँ त
गाडीमा रिपिट होला कि कस्तो टाँस्छ जस्तो। अन्त गाडीमा पो यस्तो टाँस्छ।
यहाँबाट कति 500 किलोमिटर मोटामोटी
105 कि कति छ अरे? ल, पैदल यात्रीको बाटो चाहिँ अलग्गै छ, यो हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अलग्गै यहाँबाट अब जाने हो, बस्दै खाँदै रेस्ट गर्दै आराम गर्दै 3 दिनमा पुग्छन् अरे भनेको सुनेको मैले पनि। पैदल यात्रीहरू चाहिँ अब यिनीहरू चाहिँ आरामले बाटो पनि सहज हुन्छ, गिटी बाटो हुँदैन, सबै त्यो के अरे माटोहरूले उ गरेको बाटो हुन्छ। हामी पनि अब जल भरेर चाहिँ लाग्यो अगाडि बाबाधामतर्फ।
हामी चाहिँ हरेक कुराहरू नेपालभन्दा इन्डियामा सस्तो भन्छौँ नि, तर सबै कुरा सेम नहुँदो रहेछ। जस्तै कि अब हामी आउँदै गर्दा केही कुराहरू फरक पायौँ होइन, जस्तो नेपालमा गाडीमा चक्कामा हावा हालेको 100 रुपियाँ हो, इन्डियामा 200 भन्दो रहेछ, मिलाएर हामीले 150मा गऱ्यौँ। चिया हाम्रो 20-25मा पाउँछ, यहाँ 10 रुपियाँ कप पाउँछ, तर हाम्रो नेपालको 3 गुणा कम हुन्छ। अनि पानी उहाँ हाम्रो नेपालमै 20, 25, 30 पाउँछ, यहाँ चाहिँ 20-25 पाउँदो रहेछ भारू भनेपछि बुझ्नुहोस्। तर जस चियामा खाने बिस्कुट चाहिँ फेरि खतरा खतरा हुन्छ इन्डियामा। लाहान लौकही।
गोर्खाली यहाँ छ।
कहाँ गयो?
मुसलमानले बेचेको गाडी रूपनगरको हो त नि। को मुस्लिम त हो नि त्यो रूपनगरकोले बेचेको होइन, पहिला नेपालमा धनगढी कुदाउँथ्यो गोर्खाली नामबाट यो गाडी त हो नि। नम्बर यता लाहानको मान्छेले बेच्छ नि, लाहानबाट लौका ठाडी कुदाउँछ। कहाँसम्म भिड होला यो बाटो? अब कमिला झैँ हिँड्नुपर्छ कछुवाको बाटो। बस्ने व्यवस्था रहेछ, बनाएको छ सब। यो पैसा कमाउने मेलो मेसो।
ल साथीहरू, अहिले चाहिँ हामी यो रहमतपुर भन्ने ठाउँ मुङ्गेर जिल्लामा छौँ है। यहाँ चाहिँ हामी यसो चिया नास्ता अनि हामी स्टाफ चाहिँ खाना खानको लागि रुकेका छौँ। अरू पेसेन्जरहरू चाहिँ अब के के खानुहुन्छ थाहा भएन, भरे नै खाने भन्दै हुनुहुन्छ। हामी त अब खाना खान थालेको। अङ्कलहरूले त हानिसक्नुभयो। सम्पदालाई पनि आउँदैछ। यो के हो? चिसो चिया हो के हो? हाम्रो यो बोलबम ल्याउने ठेकेदार साहब चाहिँ उहाँ नै हो है। ठेकेदार साहब उहाँ चाहिँ ठेकेदार साहब नै। ल साथीहरू, हामीले त खाना खायौँ, अब गाडीलाई खाना खुवाउँदैछौँ। इन्डियामा फर्स्ट टाइम तेल हालिँदैछ, अब कति ठाउँ हाल्नै थाहा छैन। लगभग 40-45 किलोमिटर आएर फेरि पैदल यात्रीहरू चाहिँ भेटिएको छ। यो ठाउँ चाहिँ खै के ठाउँ हो, यहाँ बोर्ड पनि कतै देख्दिनँ। सुल्तानगञ्जदेखि चाहिँ तपाईँलाई हामी देवघर पुगुन्जेलसम्मै पुरै यो पालसाल टाँगेको बस्ने व्यवस्थाहरू भएको होटल यो सुविधा व्यवस्था चाहिँ गरेको छ।
के अरे गाडी
उहाँ माथि गाडी राख्नुपर्छ। उहाँ हेर्नु न, ऊ सफारी लागिरहेको छ, सब गाडी ठुलो गाडी पार्किङ माथि कहाँ
कहाँ लाउने हाम्रो गाडी? यही हो।
उहाँ ऊ माथि पार्किङ।
आइसक्यो बाबा।
अनि
छैन,
कहाँ आउँछ?
यो कुन हो त?
अहिले 50 किलोमिटर पनि पुगेको छैन हामी। ल साथीहरू, अहिले चाहिँ हामी बाँका जिल्ला टङ्गेश्वर भन्ने ठाउँ बिहार राज्यकै यो एरिया पर्दो रहेछ। यहीँ चाहिँ हामी अहिले रोकेर चाहिँ एउटा चिया पसल छ, चिया पसलको छेउमा चाहिँ सबभन्दा मेन कुरा भनेको टुवेल छ। यही टुवेलमा चाहिँ हामीलाई खाना बनाएर खानुपर्ने भयो, त्यही भएर हामी रोकेको छौँ। अब हाम्रो टोलीहरू यहाँ खाना बनाउँदै हुनुहुन्छ है। हामी हिजो कति 12-1 बजीदेखि सुरु भएको चढ्न, त्योभन्दा बिहान सबैले खाना खाएको, कसैले खाना खाएको थिएन। अब हामी अघि स्टाफ अघि त्यही 10-12 जनाले खाना खायो, अरू कसैले पनि खाएको थिएन। सो सबजना भोकले प्याक प्याक, त्यही भएर फटाफट खाना बनाएर खानको लागि उहाँहरू तयारी गर्दै हुनुहुन्छ। एक ग्रुप यता हेर्दैछ अनि एक ग्रुप चाहिँ यता बनाउँदै हुनुहुन्छ खाना। अनि हाम्रो स्टाफ पार्टी चाहिँ उहाँ चिया खाँदै हुनुहुन्छ। ल साथीहरू, गुड मर्निङ सबैलाई, फेरि पनि स्वागत छ नयाँ दिनमा। अब तपाईँलाई आज श्रावण 23 गते शनिबार 8 अगस्त, इन्डियाको तपाईँलाई 6:43 भइसकेको छ, नेपालको 6:58 भइसकेको छ। किनभने नेपालको तपाईँलाई 15 मिनट फास्ट छ नि त घडी। सो नेपालको टाइम त्यो छ, इन्डियाको टाइम चाहिँ 6:43 भइसकेको छ। सो अब हामी अहिले चाहिँ देवघर हिजो राति 12-1 बजीतिर, 12-1 2 बजे कति बजे, 12-1 मतलब सुतिहालेँ निद्रा लागेर 12-1 समथिङ 1 बजीतिर हामी पुग्यौँ। सो पुगिसकेर राति सबै यतै बस्नुभयो, बिहानै सबैजना बिहानै जल चढाउन गइसक्नु भएको छ देवघर। सो अब हामी गाडी स्टाफ चाहिँ बसेका छौँ है। अब यो भ्लगलाई पनि म अहिले इन्ड गरिदिन्छु है। अब फेरि नेक्स्ट भ्लग हाम्रो सुरु भइहाल्छ। सो नेक्स्ट भ्लगमा फेरि हामी भेट्नुपर्छ, केही कुराहरू सेयर पनि गर्नेछु तपाईँसँग भन्दै है यो भ्लगबाट चाहिँ छुट्यौँ। ल